हुनुपर्छ जिन्दगीमा हैन। साथ दिने हात दिने त हुन्छ हुन त, तर सधैँभरि साथ दिने हात दिने नहुन सक्छ। त्यही भएर एक्लै हिँड्नु बानी बसाल्नुपर्छ, किनभने एक्लै हिँड्नु नै ठुलो कुरा हो क्या हैन। साथ दिने मान्छे आज छ भोलि नहुन पनि सक्छ क्या। त्यही भएर म चाहिँ के भन्छु भने म चाहिँ एक्लै भए पनि हिँड्छु क्या। त्यही भएर यहाँनिर आइपुगिसकेँ है ड्याम झरेर पनि, किनभने टाढा छ क्या, आज बेलुका पुगे लाग्छ यार बेलुका। सो मलाई एउटा के लास्ट कस्तो झझल्को आयो कि पहिला सानोमा हुन्छ नि, तपाईँहरूलाई म देखाइदिन्छु ल, किनभने यहाँ ढुङ्गै ढुङ्गा छ कि देखाइदिन्छु होइन। सो कतिले सम्झना आयो होला होइन, त्यो ढुङ्गा टिप्ने बित्तिकै कसैलाई त आएकै छैन होला, किनभने कतिले खेल्नुभयो होला कतिले खेल्नु भएन होला कि सानोमा हुन्छ नि। ल वाइट ल गाइस मैले हालिदिइसकेँ, अब यो खतरा मिलिसक्यो होइन, किनभने मैले अब एउटा पातलो राख्नुपर्ने हुन्छ क्या यहाँ। ल यहाँ चाहिँ यो अनि योभन्दा माथि एउटा यो राखिदिन्छु, के अडेनै क्या हो। ल सो ल को कोले खेल्नुभयो यस्तो होइन। So hello guys, welcome back my new video. So first of all मेरो च्यानललाई हेरिदिनु, लाइक अनि सब्सक्राइब अवश्य गरिदिनु होला। सो म चाहिँ घरबाट तल झरिसकेको छु, घरबाट 2 मिनट तल झरेपछि ठ्याक्कै हाम्रो यो ठ्याक्कै बगरमा झरिन्छ क्या, के भन्छ यसलाई फाँट भन्ने पनि भयो यसलाई, जस्तो तपाईँले जसरी बुझ्दा पनि हुन्छ है फेरि यसलाई है। अनि सो म चाहिँ घरबाट यहाँ तल झरिसकेँ। सो म चाहिँ आज सो साथीको घरमा जाँदैछु क्या, किनभने साथीको दाइको बिहे छ अरे भोलि, त्यही भएको कारणले गरेर अनि साथीले इन्भाइट लास्ट धेरै गर्यो क्या, आऊ आऊ आउनुपर्छ होइन भनेर भयो। अनि साथीसँग भेटघाट नभए पनि धेरै भएको थियो कि म ऊ 3 महिना ट्रेनिङ आर्मी हो, ऊ चाहिँ 3 महिना ट्रेनिङ गरेर आएको। अनि सो मलाई त्यही भएर बोलाएर सो म चाहिँ यहाँ बगरमा झरिसकेँ। अनि टक्क यहाँबाट बगरबाट सरर जान्छु, किनभने यहाँ अलिअलि पानी भए सो यहाँ खाडी पनि जस्तो पनि हो, अनि यता माछा मार्नु पनि मिल्छ। अनि अब ल म चाहिँ अहिले केमा हिँडिरहेको छु, ड्याममा हिँडिरहेको छु कि, यो चाहिँ ड्याम हो होइन। अनि यो तपाईँहरूलाई म देखाउँछु, यहाँको हल्का बारेमा देखाइदिन्छु तपाईँहरूलाई होइन। सो म साथी घरमा नि हिँडेको। अनि यो खोला हेर्नु न, यो चन्दा खोला भन्ने यत्रो हो क्या। अहिले चाहिँ यो खोला देख्नु भयो नि, सबैभन्दा सानो खोला हो क्या यो, सबैभन्दा अहिलेको सबैभन्दा सुकेको खोला भन्छ क्या यसलाई। अनि त्यो उहाँ पारीको ड्याम देख्नु भएको छ नि, अनि यो चाहिँ ड्याम है, यो अहिले मैले देखाइरहेको र त्यो पारीको देखाइरहेको ड्याम हो। यो 100 मिटरको ड्याम है, यो 100 मिटरको ड्याम हो होइन। यो लगभग 2 वर्ष जति भयो बनाएको, त्यसपछि 2 वर्ष भयो बनाएको, अहिलेसम्म यो भनौँ न उ गरेको छैन क्या, खोलाले खोलेको छैन क्या। अब खोलाको यस्तो हेर्नु, यस्तोसम्म गरेको खोलाले यो खोलेको है, यो खोलेको भएको, किनभने यहाँ यति खतरा बाढी आउँछ नि होइन। तपाईँहरूलाई त के भन्नु होइन, कतिलाई थाहा छ होला, यति ठुलो बाढी आउँछ, यति ठुलो बाढी आउँछ, आमामामा यो ड्यामले काम गर्दैन क्या, वारपार हो पुरै। अनि सो यहाँको यति खोला नियन्त्रण भइसकेपछि हेर्नु, अब यहाँनिर यो डाँडाहरू देख्नु भएको छ नि होइन, सर्ट यो देख्नु भएको छ नि, यहाँ यो काँस यतातिर रोपेको छैन अलि होइन, यता मासतिर जेसिबी लाएर आफ्नो खेत फडानी हुँदैछ, फडानी मतलब व्यवस्थापन। अलिक तलतिर हेर्नु, त्यता पनि पुरै मकै रोपेको होइन, त्यो क्यामेरामा नदेखेको मात्रै हो। सो अनि तपाईँहरूलाई मैले देखाएँ नि, यो चाहिँ फेरि रोड हेर्नु कत्रो छ हेर्नु त ड्याम, यहाँ दुईवटा गाडी छिर्छ कि, दुईवटा गाडी छिर्छ यत्रो। कोही छैन साथीहरू अगाडि पछाडि, म एक्लै जान्छु, नो प्रब्लम होइन, किनभने एक्लै हिँड्नुपर्छ जिन्दगीमा होइन। साथ दिने हात दिने त हुन्छ हुन त, तर सधैँभरि साथ दिने हात दिने नहुन सक्छ। त्यही भएर एक्लै हिँड्नु बानी बसाल्नुपर्छ, किनभने एक्लै हिँड्नु नै ठुलो कुरा हो क्या होइन। साथ दिने मान्छे आज छ भोलि नहुन पनि सक्छ क्या। त्यही भएर म चाहिँ के भन्छु भने म चाहिँ एक्लै भए पनि हिँड्छु क्या। त्यही भएर यहाँनिर आइपुगिसकेँ है ड्याम झरेर पनि, किनभने टाढा छ क्या, आज बेलुका पुगे लाग्छ यार बेलुका। सो मलाई एउटा के लास्ट कस्तो झझल्को आयो कि पहिला सानोमा हुन्छ नि, तपाईँहरूलाई म देखाइदिन्छु ल, किनभने यहाँ ढुङ्गै ढुङ्गा छ कि देखाइदिन्छु होइन। सो कतिले सम्झना आयो होला होइन, त्यो ढुङ्गा टिप्ने बित्तिकै कसैलाई त आएकै छैन होला, किनभने कतिले खेल्नुभयो होला कतिले खेल्नु भएन होला कि सानोमा हुन्छ नि। अन्त टक्क हामीले चाहिँ खेल्यौँ कि, अब अरूले खेल्नु भयो भएन थाहा भएन, तर हामीले चाहिँ सानोमा के खेल्यौँ भन्दाखेरि तपाईँलाई म बनाएर देखाइदिन्छु ल। के भन्छ यो लक्का ढाली के थाहा छ नि, सो बगरमा ल हेर्नु यहाँ, ए सो लक्का ढाली क्या थाहा छ नि तपाईँहरूलाई म देखाइदिन्छु होइन। के हाल्ने यस मिल्नु पऱ्यो होइन, मिल्नु पऱ्यो। सो यहाँनिर चाहिँ यो ठाउँ नै मिलेको छैन क्या, त्यही भएर हो कि। सो ल म अब फेरि यसलाई स्टार्ट गरेँ होइन, अब चाहिँ मिल्छ कि, अब मिल्छ। ल कस्तो दामी, ल ल वाइट ल गाइस, मैले हालिदिइसकेँ। अब यो खतरा मिलिसक्यो होइन, किनभने मैले अब एउटा पातलो राख्नुपर्ने हुन्छ क्या यहाँ। ल यहाँ छ एउटा पातलो, दुइटै राखिदिउँ न होइन। सो ल यहाँ चाहिँ अब यसको लागि चाहिँ मिली एउटा यहाँ होइन, यो अनि योभन्दा माथि एउटा यो राखिदिन्छु। के अडेन क्या हो? ल ल सो ल को कोले खेल्नुभयो यस्तो होइन, सो कमेन्ट गर्नु होला, किनभने यो हामीले चाहिँ यो चाहिँ लास्ट धेरै खेलेको हो क्या। ल किनभने म यसलाई आज यहीँ छोडेर जान्छु यत्तिकै होइन, यसलाई केले ढाल्दो रहेछ कि रहेन। सो अर्को भिडियोमा म देखाउँछु तपाईँहरूलाई होइन, किनभने यो यहीँ होस्। सो ल खतरा खतरा देखिरहेको छ, ल नढलै। सो ल होइन, यस्तो चाहिँ को कोले खेल्नुभयो? सो हुन्छ नि, हामीले चाहिँ सानोमा लास्ट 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 यति धेरै खेल्यौँ नि, कुरै छोडिदिउँ क्या, त्यति धेरै खेलेको हामीले आमामा सानोमा। हुन्छ नि मोजाको बल अनि यस्तो यो अनि लक्का ढाली भन्छ हाम्रोतिर चाहिँ, अब तपाईँहरूकोतिर चाहिँ के भन्छ मलाई थाहा छैन है, फेरि हाम्रोतिर लक्का ढाली भन्छ। अनि यस्तो मजाले खेल्यो भने आमामा पहिला त होइन, अब हुन्छ नि 6 7 8 9 10सम्म खेल्यो क्या हामीले, 10सम्म पढ्दाखेरिमा। सो धेरै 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 खेलेको है, त्यो खेलेको साथीहरू अहिले कता कता छ होइन, जे भए नि याद एकदम धेरै आउँछ। सो मिस you होइन सबैलाई, किनभने याद त लास्ट धेरै आउँछ क्या सँगै पढेको साथीहरू होइन। को कता हुन त अब आफ्नो हुन्छ नि परिस्थिति, जिम्मेवारी अनि अब व्यवहारिकले अब छुट्टै छुट्टै आफ्नो एउटा ड्रिम हुन्छ, सपनाले गर्दा सब हामी टाढो छौँ अहिले होइन। जे भए पनि भेट्दा यसो हुन्छ नि सामाजिक सञ्जालतिर बोलचाल हुन्छ हुन त त्यस्तो, तर भनौँ न पहिलाको जस्तो त्यस्तो फ्रिडम अनि त्यस्तो रमाइलो हुन्छ नि त्यस्तो चाहिँ हुन सकेन। अब फेरि हाम्रो भएन भनौँ न, भएन होइन, किनभने नरमाइलो त्यसमा पनि छ। सो अनि म चाहिँ किनभने पछाडि यहाँ चौधा खोला कुदिरहेको छ, अनि यतातिर रोडमा म कुदिरहेको छु होइन। अनि आज चाहिँ लास्ट मलाई थाहा भइसक्यो, म घाम नै डुबी नै सक्यो कि, घाम धेरै छैन, वहाँ छ घाम। सो डुबी नै सक्यो, म होइन राति नै पुग्छु भन्ने मलाई थाहा भइसक्यो, किनभने भोलि बिहे हो, मलाई पुग्न त बेलुका पुगेँ नि नो प्रब्लम, किनभने अलिकति छिटै पुग्दा अलिकति रमाइलो हुन्थ्यो भन्ने कुरा मात्रै हो। मलाई ढिलो पुगे नि प्रब्लम त छैन, किनभने होइन के जन्ती लाने होइन त, त्यहीँ बिहे रे, त्यहीँ भएपछि टेन्सनै भएन, निन्द्रा पुग्दैन भन्न पनि भएन होइन। सुत्ने आनन्द रिल्याक्समा के भयो त, केही छैन, किनभने साथीसँग भेटघाट गर्ने त्यही ठुलो कुरा हो होइन। सो अनि त्यो यता खोला छ क्या, खोला यत्रो, अब यो अहिलेको खोला यत्रो भनेपछि अब सोचौँ न होइन, लास्टै ऊ हो क्या, पानी नै नभए जत्तिकै हो क्या यो भनेको। सो माछा देखाउनु हुन्थ्यो तपाईँहरूलाई होइन, यहाँ माछै फेरि अलिक गाह्रो छ क्या, माछा त फेरि लास्ट धेरै छ क्या यहाँ, भनौँ न अलिक रात रात पऱ्यो कि अलिक। सो ल म चाहिँ खोला तर्दै हो अहिले होइन। अनि तपाईँहरूले माछा देख्नु भएको छ छैन कि? यो मेरो क्यामेराले नि क्याच गरेको छैन क्या, छन त यो माछा पुरै कुदिरहेको कि, तर यो हुन्छ नि खोला पनि अलिअलि कुदिरहेको, त्यही भएर होला। सो माछा चाहिँ मार्ने हो भने यहाँ लास्ट धेरै छ कि माछा, तर खोला पनि छैन धेरै ठुलो, त सकिसक्यो, खोला पनि त्यति धेरै छैन। अनि यो अब खोलाबाट फेरि अलि रात पऱ्यो भने हिँड्न डर लाग्छ कि होइन। अब पहिला पहिला भन्थ्यो नि त, ए भूत आउँछ राँके भूत रे के रे, सब मर्नुहुन्छ नि फेरि राँके भूत आयो भने त, कसम म त दिउँसै हिँड्दिनँ राँके भूत आयो भने त, डर त लाग्छ नि अलिअलि जे भए पनि होइन। तर दिउँसो त हिँड्न सकिन्छ जस्तो जे भए पनि, मसान घाट अथवा मान्छे मरेको अब त्यो पुरै हुन्छ नि, अब त्यो आधी देखाएको छ आधी पुरेको जस्तो भए पनि दिउँसो चाहिँ हिँड्न सकिन्छ, तर राति चाहिँ हिँड्न सकिँदैन क्या, किनभने राति चाहिँ लास्ट डर लाग्छ जसलाई पनि किन नहोस् होइन। एक्लै भएपछि अलिक सुनसान हुन्छ नि, अब घर अझ टाढा टाढा होस्, घर अलिक टाढो टाढो होस्, यताको पनि उताको पनि, त्यो भयो भने झन् लास्ट धेरै डर लाग्छ क्या, आँट आउँदैन नि त। अनि त्यही भएर अलिअलि डर त लागिहाल्छ नि यार होइन। डरै भएन भने त मान्छे सन्तुष्टि भइहाल्छ नि, सन्तुष्टि भयो भने मान्छे मातिन्छ, मान्छे मातेपछि त्यही हो होइन, लिमिटमै हुँदैन केही कुराको, त्यस्तो हुनु हुँदैन। किनभने म चाहिँ आइसकेको छु, यहाँ माथि आइसकेँ कि, अब धेरै माथि साथीको गाउँ निक्लिने, गाउँ चाहिँ निक्ल्यो, अब घर निक्लिन बाँकी छ होइन। किनभने म माथि माथि आइपुगिसकेँ। लङ्गुर खोला के हो यो, लङ्गुर दोभान भन्छ क्या यसलाई चाहिँ। यो दोभानमा आइसकेँ, यहाँ चाहिँ पुल छ, किनभने अँध्यारो अँध्यारो नै भइसक्यो। मैले भने नि लास्ट अँध्यारो भइसक्यो। अब कहाँ 45 मिनट भनेको, मैले त सोचिरहेको थिएँ कि म अब छिटै पुग्छु, 45 मिनट जतिमा पुग्छु होला भनेर भनेको, कहाँ 1.5 घन्टा लागिदिरहेको। उहाँबाट यहाँ घरबाट यहाँ आइपुग्न 1.5 घन्टा लाग्यो मलाई।
सो हुन त हो, बिच बिचमा अलिअलि म त्यहाँ इन्टरटेनमेन्ट पनि गर्दै गर्दै होइन, त्यही भएर पनि हुनसक्छ। 1.5 घन्टा लागेको, नत्र त 1.5 घन्टा लाग्दैन नि त होइन। त्यहीँबाट यहाँ आउनु कि 1.5 घन्टा लाग्छ हो। बाफ्रे के म त फेरि यो म पछि पछि आइरह यार, भाग भाग, म पछि पछि आइरह यार, नआइज है, तँलाई मार्छु फेरि। सो ल म चाहिँ यहाँ झोलङ्गे पुलमा आइसकेँ यार, किनभने पहिला डर लाग्थ्यो होइन, अहिले चाहिँ मलाई डर सर केही लाग्दैन क्या झोलङ्गे पुलमा। फेरि पनि खतरा छ नि होइन, यति त केही होइन, मान्छेले कति कति माथिबाट गरिरहेको छ, यो त केही होइन, नर्मल हो हुन त। त्यही पनि यो लचक लचक आइरहेको क्या मजा। सो ल मेरो दोस्तको घर पनि निक्लिन लाग्यो अब चाहिँ। अनि मेरो अब फेरि कसैलाई चिनेको छैन क्या त्यो साथीभन्दा उता है, साथीको मम्मीलाई चिनेको छ हुन त, धेरैलाई किन चिन्नु पऱ्यो र होइन, एक दिनमै सबैलाई चिन्न थाल्यो भने त फेरि के के भइन्छ। ठिक छ, केही छैन होइन। म सो गाइस लो म चाहिँ अब साथी घरमा आइसकेँ। सो हाम्रो आर्मीसँग नि मैले भेट गरिसकेँ होइन।
हो, यस्तै भन्ने नि।
तालुमा खतरा बज्दो रहेछ किनभने सो मैले माया गरे हो होइन।
हो, हिर्काएको छ है।
सो म आइसकेँ अनि बिहे घर त्यो तल्लो हो क्या होइन। सो अनि अब आजको मेरो बसाइ भनेको चाहिँ यहीँ हुन्छ होइन, यही हो नि, यही हो।
यहीँ हो। यहाँ नभएर हुन्छ भने।
सो ल आजको भ्लग यति मात्रै होइन, कस्तो लाग्यो कमेन्ट सेक्सनमा त कमेन्ट गरिदिनु होला, अनि लाइक अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनु नबिर्सिनु होला भन्दै तपाईँहरूको प्यारो डोर मगर भाइ बिदा हुन चाहन्छु। हस् धन्यवाद, जय नेपाल।